नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर शेखर कोइराला। उहाँ नेपाली काङ्ग्रेसका नेता तथा सभासद हुनुहुन्छ। उहाँसँग आज म दुई मुद्दामा मूलत केन्द्रित रहनेछु। नम्बर 1, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम डाक्टर शेखर कोइरालाको दृष्टिकोणमा अहिलेको अवस्था के रहेछ यो बुझ्ने प्रयत्न गर्नेछु भने, त्यस्तै नेपाली काङ्ग्रेसको महाधिवेशन सन्निकट छ, काङ्ग्रेसको महाधिवेशन उप पनि म केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हस् त, धन्यवाद।
अहिले विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमले यदि नेकपा एमाले र नेकपा माओवादीको कुरालाई मान्ने हो भने छिटोमा असार मसान्तसम्म, धेरै ढिलो भयो भने साउन 15 गतेसम्म संविधान जारी हुन्छ। यदि साउन 15 सम्ममा जारी हुन सकेन भने नेकपा एमालेको मूलधारको धारणामा बताइरहेको छु है, यदि साउन 15 सम्ममा जारी हुन सकेन भने काङ्ग्रेसले काहीँ न काहीँ गडबड गर्न खोज्दैछ भन्ने एमालेको बुझाइ हुनेछ। त्यसपछि काङ्ग्रेस र एमाले बीचको समीकरणमा फेरबदल आउन सक्छ, यस्तो दृष्टिकोण आएको छ। मैले डाक्टर साहबबाट सर्वप्रथम यो जवाफ पाऊँ, त्यसपछि म काउन्टर रेज गर्छु। डाक्टर साहब,
यो के छ जीवरामजी भने संविधान जस्तो कुरामा हामीहरू अलि हतारै गर्दैछौँ कि जस्तो पनि देखिन्छ। जस्तो हामीले मसौदा समितिमा म पनि छु, मसौदा समितिमा 120 37वटा भाग छन्, 200 कति धारा छन्, तपाईँको 100 भन्दा बेसी पेजहरू छन्। राति 10:30 बजे डकुमेन्ट दिइन्छ, भोलि बिहान 1 बजे छलफल गर्ने भनिन्छ, होइन? र तपाईँहरू 3 मिनटमा 4 मिनटमा सक्नुहोस् भनेर भनिन्छ। यो हतारमा संविधान बनाउँदाखेरि अन्तरिम संविधान जस्तो नहोस् भन्ने हाम्रो चाहना हो। अब अलिकति ढिलो चाँडो हुन सक्छ, संविधान आउँछ र नेपाली कङ्ग्रेसले जुन कमिटमेन्ट गरेको छ एमालेसित त्यसलाई हामीहरूले पुरा गर्छौँ।
यो ढिलो चाँडो भने चाहिँ डाक्टर साहबको यो कहिलेसम्म भन्न खोजे
होइन, ढिलो चाँडो भनेको अब उहाँहरू यसमा नेपाली कङ्ग्रेस पनि सम्मिलित छ। म नेपाली कङ्ग्रेसलाई पनि दोष दिने हो भने दोष दिउँ, होइन भने सबै राजनीतिक दलहरू, 4 राजनीतिक दलहरू जनतामा लग्दै नलग्ने भनेर भन्दैछन्, या जनतामा लग्यो भने इन्टरनेटमा राख्ने, वेबसाइटमा राख्ने भनेर भन्दैछन्, होइन?
हो? डाक्टर साहबको त्यो प्रतिक्रिया सुनियो, किनभने जनतामा नलगिकन यदि हामीले संविधान जारी गऱ्यौँ भने त्यसको वैधतामाथि भोलि जनताले प्रश्न उठाउँछ, हतपत।
होइन, अहिले त झन् त्यो, अहिले त्यो झन् जरुरी भएको छ। किनभनेदेखि मधेस केन्द्रित दलहरू यो 4 दलको 16 बुँदे सहमतिसित रुष्ट छन्। जनजातिहरू जो हाम्रा 4 राजनीतिक दलमा समाहित छन् तिनीहरू त ठिकै छन्, तर अन्य जनजातिहरू जो तबका धेरै ठुलो छ तिनीहरू पनि रुष्ट छन्, होइन? माओवादी वैद्य समूह या विप्लव समूह भनौँ, अन्य माओवादीहरू जसले संविधान सभामा भागै लिएनन्, उनीहरूको विचार, उनीहरूको सोच, उनीहरूको प्रतिक्रिया के हुन्छ त संविधानमा? र अन्तमा तपाईँ हामीहरू जो जनताबाट चुनिएर आएका छौँ, एकचोटि जनतामा लगेर हामीहरूले छलफल गरौँ भन्दाखेरि यो गलत कुरा त होइन नि, यसमा अलिकति समय दिएर गरौँ।
त्यो समय भने कति डाक्टर साहब?
होइन, म्याक्सिमम होइन, यसमा म्याक्सिमम समय भनेको 1 महिना हो, 1 महिनामा पुग्छ।
जस्तो डाक्टर
1 महिनाले ढिलो हुन्छ भन्ने मलाई लाग्दैन। राम्रै संविधान ल्याउनु पर्यो नि त,
जनतामा एक महिना डिस्कसनमा लैजाउँ भनेपछि यो त भदौ भदौ नाग्छ,
डिस्कसनमा लगिदिनुपर्छ। तपाईँ यसो विचार गर्नुहोस्, होइन, जनतामा गइसकेपछि त त्यसपछि अलिकति केही चेन्जेसहरू आउला, संविधान सभामा छलफल हुन्छ, राजनीतिक संवाद समितिले त्यसलाई ओके गर्छ, फेरि संविधान सभाको मार्फत हामीहरूले मसौदा समितिमा आउँछ, त्यसपछि त दिक्कत हुँदैन नि, फर्स्ट ड्राफ्ट गइसकेपछि दिक्कत हुँदैन।
हतपतको काम लतपत हुन्छ, त्यसकारण जाउँ भन्ने यहाँको दृष्टिकोण।
त्यसकारण जाउँ भन्ने मेरो भनाइ होइन। अब तपाईँ 3 दिन लगेर गर्नुहुन्छ भने नलगै हुन्छ। तपाईँ अहिले म सुन्दैछु, आज सुन्दैछु संविधान सभामा पनि धेरै छलफल नगराउने भनेर, मसौदा समितिमा छलफल धेरै नहुने भाग, माने मसौदा समिति सबभन्दा ऊ समिति भयो नि संविधान बनाउनको लागि, त्यहाँ धारावाइज छलफल नगर्ने, होइन, भागवाइज छलफल नगर्ने, पेजवाइज छलफल नगर्ने, संविधान सभामा छुट्याउने भन्ने कुरा गर्ने। हामी संविधान सभाकै आजदेखि बैठक छ, त्यो पनि छुट्याउने भन्दैछौँ हामी।
र तपाईँको जनतामा पनि नलग्यो भने यो त जनताले ओन गर्न त चार राजनीतिक दलले ओन गरे जस्तो त हुँदैन नि।
आज संविधान सभामा मस्यौदा प्रस्तुत हुँदैछ,
हुँदैछ।
अब यसको प्रक्रिया अलिकति बताइदिनुहोस् न डाक्टर साहब। यो यहाँ एउटा सभासद पनि भएको हुनाले अब यो कसरी अघि बढ्छ?
के कुरा
यो अब संविधान निर्माणको कुरा
होइन, अब आज हामीहरूले हिजो मसौदा समितिले त्यसलाई विथ रिजर्भेसन्स, एकदम त्यो वर्डलाई ख्याल गर्नुहोस् है, विथ रिजर्भेसन्स मैले पनि फरक मत हालेको छु होइन।
विथ रिजर्भेसन केमा आयो डाक्टर साहबको के फरक मत त्यो सुनौ न, हाम्रा आम दर्शक लाखौँ हेरिरहनु भएको छ, डाक्टर साहबको मुखबाट सुनौ
मैले फरक मत लेखेरै उसमा दिएको छौँ हामीहरूले, चार पाँचजना सभासदहरूले नेपाली कङ्ग्रेसबाट। एउटा धर्मनिरपेक्षता भन्ने शब्द, राज्यको धर्मनिरपेक्ष, राज्य धर्मनिरपेक्ष हुनुपर्छ भनेर भनेको छ। हामीहरूले धार्मिक स्वतन्त्रतायुक्त राज्य हुनुपर्छ भनेर हामीहरूले भनेका छौँ।
के फरक छ त्यो धार्मिक स्वतन्त्रतायुक्त राज्य र धर्मनिरपेक्षमा?
होइन, धर्मनिरपेक्ष भन्ने शब्द कहाँबाट आयो भन्ने कुरा हो मेन कुरा। युरोपमा जब चर्चहरू र क्लेर्जीहरूको लडाइँ चल्यो जनतासित, क्लेर्जीहरूले चर्चले रुल गर्थ्यो राज्यलाई होइन, र जनतासित उनीहरूको रुल गर्दाखेरि जनतासित उनीहरूको द्वन्द्व निम्तियो र जनताले जब जिते माने चर्चलाई, तब उनीहरूले होइन यो त चर्चले अब चलाउनु हुँदैन, त्यसकारण धर्मनिरपेक्ष भन्ने शब्द राखे। धर्मनिरपेक्ष राख्दा राख्दै पनि अमेरिकाको प्रेसिडेन्टले बाइबलैमा हात राखेर उनले ओथ लिनुपर्ने आवश्यकता देखिरहेको छ आजको दिनसम्म पनि होइन।
ओथ लिन्छन्
जतिसुकै धर्मनिरपेक्षको कुरा गरौँ न उहाँहरू। ब्रिटेनमा तपाईँको प्रधानमन्त्री हुनको लागि प्रोटेस्टेन्टै हुनुपर्छ, राजा रानी हुनको लागि प्रोटेस्टेन्टै हुनुपर्छ। अहिले भर्खर 2 महिना पहिले मात्रै एउटा कानुन पास हुन थालेको छ, कानुन बनेको छ, पास भइसकेको छैन। राजा रानीका छोराछोरीहरूले क्याथोलिकसित पनि बिहा गर्न पाउने अधिकार दिन थालेको छ बल्ल।
बल्ल
माने त्यो इतिहासले बताउँछ। हामी चाहिँ नि हाम्रो धर्म संस्कृति सबैलाई तिलञ्जली दिँदै हामीहरू चाहिँ अगाडि बढ्न खोज्दैछौँ, आफ्नोपन गुमाउँदैछौँ भन्ने मेरो भनाइ
हामी आफ्नोपन गुमाउँदैछौँ भन्ने डाक्टर साहब। त धर्मनिरपेक्ष भन्ने शब्दमाथि डाक्टर साहबको आपत्ति होइन?
एकदम होइन। त्यति मात्रै होइन,
एउटा चाहिँ धर्मनिरपेक्ष,
एउटा धर्मनिरपेक्ष र धर्मनिरपेक्षको धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने एक, गाई हाम्रो राष्ट्रिय जनावर हुनुपर्छ दुई, र तेस्रो कुरा तपाईँको प्रलोभनमा धर्म परिवर्तन गर्न पाइने छैन भनेर। प्रलोभनमा स्वेच्छाले आफूले जसले जे गर्छ धर्म संस्कृति आफ्नो रीतिरिवाज गर भन्ने कुरा ठिक छ, तर प्रलोभनमा गर्न पाइँदैन भन्ने एक। दोस्रो कुरा सबैभन्दा अहिलेको प्रस्तावनामा के छ भने यति लामो प्रस्तावना छ, प्रस्तावना पढ्दाखेरि नै पट्यार लाग्ने हुन्छ। प्रस्तावना भनेको त देशको संविधान कस्तो छ, देश कसरी चल्छ भन्ने कुरा देखिने हो होइन। प्रस्तावनामा कतै पनि बहुलवाद छैन र हामीहरू कल्पना के गर्दैछौँ भने अहिलेको विश्व बहुलवादमै आधारित अगाडि जान्छ। बहुलवादको बिना विश्व कल्पना पनि गर्न नसक्ने अवस्था छ। एकातिर हामीहरू पोलिटिकल इन्स्टिट्युसन्सहरू, पोलिटिकल राजनीतिक संस्थाहरू समावेशी हुनु पर्यो भन्छौँ, इकोनोमिक इन्स्टिट्युसन्सहरू होइन त्यो समावेशी हुनु पर्यो भन्छौँ, तर त्यो बहुलवाद बिना सम्भव छ? छैन। त्यसकारण बहुलवाद तपाईँको प्रस्तावनामा लेखिनुपर्छ भन्ने मान्यता हो। यो दुईटा कुरा हामीहरूले फरक मत एकदम अनि स्पष्ट रूपले फरक मत लिएर जान्छौँ, गएका छौँ, लेखेका छौँ, दिया छौँ हामीले।
यो सबैलाई खुसी पार्ने नाममा जे जे गर्दा हुन्छ त्यही त्यही गर्दै गइएको छ, त्यसकारण त्यसले समग्र मुलुकको प्रतिनिधित्व गर्न सक्दैन, भोलि त्यो इम्प्लिमेन्ट नहुन सक्छ भन्ने डाक्टर साहबको पूर्वानुमान।
मेरो डर त्यो हो।
यो अब बताइदिनुहोस् त, तपाईँले जुन विषय उठान गरिरहनु भएको छ यो नेपाली काङ्ग्रेसमा त्यो विषयलाई मनन गर्नलाई के आपत्ति भएको छ? त्यो
होइन, नेपाली कङ्ग्रेस अलिकति फ्लेक्सिबल पार्टी हो, म पनि फ्लेक्सिबल मान्छे हो होइन, तर फ्लेक्सिबिलिटी डजन्ट मिन तपाईँको संविधानमा हेलचेक्राइ गर्ने होइन। धर्मको बारेमा फेरि यही संविधानमा धार्मिक स्वतन्त्रता भनेर लेखेको छ, हेर्नुहोस् न, अर्कोतिर धर्मनिरपेक्ष लेखेको छ, कन्ट्राडिक्सन्स भयो कि भएन?
डाक्टर साहबको चाहिँ यो कता कता नेपालको आफ्नोपन गुमाउँदैछौँ भन्ने पर्यो।
गुमाउँदैछौँ हामी,
तपाईँको मोह हिन्दू राष्ट्रप्रति देखियो, तर खुलेर फेरि हिन्दू राष्ट्र भन्ने
होइन म हेर्नुहोस्, म हिन्दू हो होइन, पूजाआजा म गर्दिनँ, मन्दिरहरू जान्छु, अरू धर्महरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ भनेर धार्मिक स्वतन्त्रता हो।
मैले यो अलिकति एउटा यो विषय पनि म एउटा पत्रकार भएको हुनाले अन्तरकुन्तरबाट प्रश्न उठान गर्नुपर्ने, कतै नेपाली काङ्ग्रेसको यो ट्याक्टिकल स्ट्राटेजी त होइन, एउटा हिन्दूहरूको एउटा सुशील कोइरालाजीहरू उहाँहरू चाहिँ एक ढङ्गले जाने, सबैलाई थुमथुम्याउने, अनि डाक्टर साहबले चाहिँ त्यो यो एजेन्डालाई उठान गरेर त्यो हिन्दूहरूको आकर्षणको केन्द्रबिन्दु बन्ने प्रयत्न काङ्ग्रेसले त्यो भोट आकर्षित गर्ने स्ट्राटेजी त होइन यो।
होइन हेर्नुहोस्, मेरो होइन भोटेको कुरा गर्नुहुन्छ भने मेरो क्षेत्रमा 7000 मुस्लिम भोटरहरू छन्। भोटेको कुरा गर्नुहुन्छ भने म त्यो भोटको लागि राजनीति गरिरहेको छैन। कुनै कुरालाई अगाडि राखेर हामीले राजनीति गर्नुपर्छ, कुनै विचारलाई अगाडि राखेर राजनीति गर्नु। विचारै भएन भने जसले जे जे भन्यो मान्दै गयो भने होइन त हुँदैन। हामीले सम्झाउन सक्नुपर्छ। तिमीहरूको मुस्लिमहरूको धर्मलाई पनि हामीहरूले रेस्पेक्ट गर्छौँ, म त गर्छु।
अब यसैमा जाउँ त, तदनुरूप जस्तो डाक्टर साहबले जुन विषय फरक मत राख्नु भएको छ त्यस अनुरूप संविधान जारी भएन भने यहाँहरू गर्नुहुन्छ के त?
होइन, हामी सुन्नुहोस् न, होइन एउटा कुरा के हुन्छ भने संविधान जारी गर्दाखेरि हामीहरूले भनेको कुरा भएन अरे, नहुन सक्छ, तर यो इस्युलाई हामी छोड्दैनौँ।
अलग ढङ्गले गयो, त्यो फरक मतलाई कुनै सुनवाई भएन।
आज छोड्दैनौँ, भोलि छोड्दैनौँ, पर्सिसम्म, कालान्तरमा यसले ए यिनीहरूले सही बोलेका रहेछन् भन्ने कुरा देखिन्छ। त्यो धेरै छन्, नेपाली कङ्ग्रेस मात्रै होइन यो विषयमा लेख्ने, एमालेका साथीहरूले पनि लेखेका छन्, अन्य राजनीतिक दलका साथीहरूले पनि लेखेका छन् यो विषयहरूमा, होइन, फरक मतहरू। भनेपछि म एक्लो हुन्न र एक्लै हिँड्न खोजेको पनि होइन मैले।
म मूल विषयमा आएँ त। 16 बुँदे चार राजनीतिक दलबीच जुन सहमति भयो नि, त्यस अनुरूप गर्दाखेरि त्यो साउन 16सम्ममा 15सम्ममा त्यस डेडलाइन त्यस्तो दिएको छ। साउन 15सम्ममा संविधान धेरै टाढा गए पनि त्यससम्ममा जारी गर्ने भन्ने खालको त्यस बेला अन्डरस्ट्यान्डिङ छ। अब बताउनुहोस्, त्यो भएन भने त समस्या पैदा हुने हो नि त।
हुँदैन, त्यति आत्तिनुपर्ने कसैले पनि छैन। मैले नबुझेको के हो भने यो संविधान जस्तो कुरामा 15 दिन 20 दिन एक महिना ढिलो भएर आत्तिहाल्नुपर्ने, आइहाल्दैन, कसैले बदमासी गर्ला के गर्ला, बदमासी गर्न खोज्यो भने त अहिले पनि गर्न खोज्छ नि त, गर्न खोजेको खण्डमा 15 दिनले के फरक पर्छ र एक महिनाले के फरक पर्ने। तर मेरो एकदम भित्रबाट छ, अहिलेको ड्राफ्ट जुन डकुमेन्ट्स आएको छ त्यसमा धेरै कन्ट्राडिक्सन्सहरू छ, अन्तर्विरोधहरू छ, लेखेको छन् है। फाइनल डकुमेन्ट आउँदाखेरि पनि त्यस्ता अन्तर्विरोधहरू रहिरह्यो भने अप्ठ्यारा परिस्थिति पर्छ। एक दोस्रो कुरा, जनता माझमा नगइकन, म जन्मसङ्ग्रह भनिरहेको छैन, जनता माझमा नगइकन संविधान जारी नगर्नुहोस् हतारमा। यसले अप्सरा बनाउन खोजेको संविधान ऊँट बन्ला भन्ने डर छ।
त्यो करेक्सन चाहिँ त्यो कसरी गर्ने त? जस्तो यहाँहरू अथवा जो कन्ट्राडिक्ट छ नि संविधानमा, जो बनाउन खोजिएको संविधानमा, त्यसलाई करेक्सन कसरी गर्ने?
होइन, अहिले संविधान सभाको आजदेखि बैठक हुन्छ, अब हामीलाई बोल्न दिन्छन् दिँदैनन् त्यो त थाहा छैन। मैले अघि नै भने एकदम हतार हतार 2 दिनमा 1 दिनमा सक्ने भन्ने आइरहेको छ कुराहरू। अब के गर्नुहुन्छ म भन्न सक्दिनँ, तर बोल्न दिएको खण्डमा हामीहरू यी कुराहरू राख्छौँ होइन। अब बोल्न नदिए खण्डमा तपाईँहरूको सञ्चार माध्यमहरू मार्फत हामी राखी नै रहेका छौँ यी कुराहरू, जहाँ जाँदाखेरि पनि बोली नै रहेका छौँ, जनता माझमा हामीले भनिरहेका छौँ। त यो कुराहरू त भनिरहनु पर्यो नि, गरिरहनु पर्यो, भनिरहनु पर्यो। राजनीति त आजको आजै सिद्धिँदैन त।
यहाँको जस्तो मत राख्ने काङ्ग्रेसमा नेतृत्व पङ्क्तिमा के तपाईँ अल्पमतमा पर्नुभयो?
होइन, अल्पमत र बहुमतको कुरा होइन यो, होइन। अब अल्पमत बहुमत त नेपाली होइन, म आउँदैछु, होइन, म आउँदैछु।
तर त्यो फर्मल्ली कि पार्टीमै त्यो विषय उठेर आएको हुन्थ्यो।
अल्पमत बहुमत त तब हुन्छ जब केन्द्रीय समिति बैठक बसेर निर्णय गरे हुन्छ, जब महाधिवेशन महासमितिका सदस्यहरू बसेर निर्णय गर्छन् तब अल्पमत बहुमतको कुरा हुन्छ। यहाँ त 5जना केन्द्रीय 7जना पदाधिकारीहरू बसे दुइटै ग्रुपका, होइन।
अनि उहाँहरूले निर्णय गर्नुभयो यस्तो गर्ने भनेर। अब यही निर्णयको कुरा गर्दाखेरि सङ्घीयताको विषयमा पहिलो संविधान सभामा उहाँहरूले नै निर्णय गर्नुभएको 11वटा प्रदेश भनेर हामीले मानेकै हो, बनाऊ भनेर, ल बनाइदिनुहोस्, छिटो संविधान जारी गरौँ भनेर। फेरि नेपाली कङ्ग्रेस एमाले बस्यो, 7वटा प्रदेश भन्यो, मान्यौँ हामीले, होइन। अहिले आएर के भन्दै हुन्छ, होइन अब 8वटा प्रदेश भनेर भन्दै हुन्छ। हामीले उहाँहरूलाई सोध्ने कि नसोध्ने, के आधारमा तपाईँहरूले 8वटा प्रदेश बनाउनु भयो? ठिक छ, 8वटा प्रदेश हामीहरूले अब्जेक्ट गरिरहेका छैनौँ, तर त्यो सीमाङ्कन गर्न किन डराएको त उहाँहरू? सीमाङ्कन गर्न चाहिने केन्द्रीय सदस्यलाई सोध्नुपर्ने, किन सोध्ने? 8वटा प्रदेश उहाँहरूले बनाउनु भएको छ भने उहाँहरूले नै सीमाङ्कन गर्नुहोस् न, कुरा त्यो हो। गलत या सही जे गर्दै हुनुहुन्छ उहाँहरू, त्यसको भागीदारी उहाँहरू हुनुहुन्छ, अब हामीहरू हुँदैनौँ।
हामी देशमा लोकतन्त्र आयो भन्छौँ, नेपाली काङ्ग्रेस जस्तो सबभन्दा पुरानो एउटा प्रजातान्त्रिक पार्टी चिनिएको इन्टरनेसनली रिकग्नाइज पार्टी, अनि काङ्ग्रेसमै पनि एउटा पार्टीभित्र आन्तरिक छलफल नहुँदो रहेछ। यो त पार्टी त्यसो भए त कतिपय मानिसले यो चार दलीय
होइन, के होइन,
डिक्टेटरसिप यसतर्फ मुलुक उन्मुख भयो भनेको कुरा त ठिक रहेछ नि त, त्यो पार्टी नेतृत्व पङ्क्ति आफै निरङ्कुश रहेछ नि त।
होइन, म त होइन, सुन्नुहोस् न, के हुन्छ भने उहाँहरूले गरेको निर्णयहरूलाई मैले ठिक त्यसलाई म न्याय अन्यथा भनिरहेका छैन, तर पार्टीभित्र त्यो निर्णयलाई इन्डोर्स गराउनु पर्ने हो कि होइन? हो कि होइन? सम्झाउनु पर्ने हो कि होइन? नेताहरूले त्यति आँट छैन सम्झाउने भने त जे गरे पनि हुन्छ नि उहाँहरूले त। मैले भन्न खोजेको त्यो, उहाँहरूले निर्णय गर्नुहोस्। अहिले नेताहरू नै भन्दै हुन्छ होइन जनतामा जानै पर्दैन भनेर तपाईँहरूले पनि सुनिरहनु भएको होला, मैले मात्रै होइन, तपाईँहरूले सुनिरहनु भएको छ। तर किन डराएको? राजनीति गर्ने व्यक्तिले जनतामा जान डराउने हो भने किन राजनीति गर्ने? मेरो त्यो भनाइ होइन। राजनीति गर्ने व्यक्तिले आफ्ना साथीहरू नेपाली कङ्ग्रेसभित्रका केन्द्रीय सदस्यहरूलाई या अलिकति लार्जर ग्रुप, अझ केन्द्रीय सदस्य मात्रै किन, अलिकति लार्जर ग्रुपलाई हामीले यस्तो गऱ्यौँ, यसरी जान्छौँ, 8वटा प्रदेश यो हो, यसको यो हो, यसको यो हो भनेर स्पष्ट रूपले खाका कोरिदिएर हामीहरूलाई दिइदिएको भए हामीहरू चुप लाग्थ्यौँ नि त।
यो लोकतान्त्रिक कालमा नेतृत्व पङ्क्ति चाहिँ लोकतान्त्रिक हुन नसकेको, डेमोक्रेट भन्छ नि, एउटा प्रजातान्त्रिक हुन नसकेको, त्यसको एउटा सङ्केतको रूपमा यसलाई बुझ्नु पर्ने भयो।
होइन, मेरो के भनाइ हो भने नेपाली कङ्ग्रेसले एउटा निर्णय गरे हुन्छ, एमाले एउटा गरे हुन्छ, माओवादी मधेस केन्द्रित दल अहिले नभनौँ, विजय गजदारजीको पार्टीले एउटा 4 बसेर सम्झौता गऱ्यौँ हामीले, ठिक, त्यसमा कुनै आपत्ति छैन, मलाई आपत्ति होइन त्यो विषयमा, होइन। तर त्यो कुरालाई हाम्रो माझमा लगेर ए हामीहरूले यो यो विषयमा चाहिँ सम्झौता गर्नु पर्यो, होइन, यो विषय हामीले चाहिँ नि राखेका छौँ, 8वटा प्रदेश यसरी बन्छ भनेर हामीहरूलाई भनिदिएको भए आज यो नौबतै आउँदैन थियो नि नेपाली कङ्ग्रेसभित्र। फरक मत लेखिनु पर्दैन थियो होला, मैले तपाईँसित यसरी इन्टरभ्यू दिइरहनु पर्ने आवश्यकता हुँदैन थियो होला,
डाक्टर साहबले म लगायत चारजना भन्नुभयो, अरूको त्यो पनि यसो हाम्रो दर्शकलाई म सेयर गराउन चाहेँ मैले,
होइन। म छु, शङ्कर भण्डारीजी हुनुहुन्छ, जगदीश्वर नरसिंह केसी, आर्जु देउबा, महालक्ष्मी अर्याल, डिना, 5जना नेपाली मसौदा समितिका
यहाँहरूको फरक मात्र पाँचजना। डाक्टर साहब म अब फेरि मस्यौदा समितिका त एज अ होल भन्दाखेरि त पार्टीको सेन्ट्रल कमिटीमा त ठुलो सङ्ख्या पो हुने अवस्था देखियो है त फर्मल्ली,
छ। हो, त्यही हो, त्यो उहाँहरूलाई डर त्यो छ।
त्यही कारण पार्टीको सेन्ट्रल कमिटी मिटिङ बोलाइएको छ।
हो, मेरो के भनाइ भने हो, त्यसैले नेताको काम त के हो भने हामी जस्ताहरूलाई सम्झाउने हो, हामीहरूले तल्लो लेभललाई गएर सम्झाउने हो नि, फरक त्यहाँ छ। उहाँहरू आफै कन्भिन्स हुनुहुन्न, यो चित्त बुझेको छ उहाँहरूलाई, तर भन्न सकिरहनु भएको छ।
म डाक्टर साहबलाई अब म फेरि 16 बुँदे सहमति, चार दलको 16 बुँदे सहमति पश्चात सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो। यो 16 बुँदे सहमति कार्यान्वयन नगर्नु नगराउनु अथवा अघि नबढ्नु भनेर भनौँ, तर यता भट्टाभट प्रक्रिया अगाडि बढिसक्यो। आज संविधान सभामा प्रस्तुत हुँदैछ, पेश हुँदैछ।
पेश हुँदैछ।
अब बताउनुहोस् त यो कन्ट्राडिक्ट के हो, यसले के समस्या पैदा गर्छ?
हेर्नुहोस् के छ भने नि, 16 बुँदे सम्झौता जुन भएको छ त्यो कोर्टमा गयो, कोर्टले राजनीतिक दल या शीर्ष नेताहरूको प्रतिकूल उनीहरूले निर्णय दियो, दिन हुन्थ्यो दिन हुँदैन थियो भन्ने कुरा म आउँछु अहिले।
दोस्रो कुरा, तपाईँको राजनीतिक दलका शीर्ष नेताहरूमा एउटा अहम पहिले आएको पलाएको छ। आफूले भनेको कुरा भयो अनुकूल भयो भने चाहिँ नि ठिक, आफूले भनेका कुरा प्रतिकूल भयो भने चाहिँ नि संविधान सभामाथि कोर्टले अतिक्रमण गर्यो भनेर भन्नुहुन्छ उहाँहरू। त्यो थियो भने 2 वर्ष 2.5 वर्ष पहिले खिलराज रेग्मीजीलाई यो देशको चिफ एक्जिक्युटिभ अफिसर बनाउँदाखेरि शक्ति पृथकीकरण कहाँ गएको थियो? किन त्यो बेला नेताहरूले सोच्नु भएन? त्यत्रो ठुलो भुल देशको लागि अहिलेसम्म त्यो चलिरहेको छ भन्ने मलाई लाग्छ। त्यो बेलाको डिसिजन, निर्णय जुन राजनीतिक दलका शीर्ष नेताहरूले गर्नुभयो, त्यसमा मधेसी केन्द्रित दलहरू पनि छन्, 30वटा दलहरू पनि छन्, ती सबै दोषी हुन् भन्ने मलाई लाग्छ त्यो बेलादेखिको अहिले एउटा। दोस्रो कुरा, तपाईँको संविधानमा सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने भनेर भनेको छ, व्याख्या गरिदिएको छ। यसलाई धेरै इस्यु हामीहरूले, किनभने टकराव गर्नुपर्ने आवश्यकता छैन अहिले संविधान सभा र न्यायपालिकाको बिचमा, होइन? हामी टकरावमा जान खोज्दैछौँ र टकरावको उसमा पनि के आइरहेको छ भने यो पुनर्नियुक्तिका इस्युहरू आइरहेका छन्, तपाईँको गर्न हुन्छ हुँदैन भनिकन होइन। यो संविधान सभा र न्यायपालिकाको टकरावका इस्युहरूले गर्दाखेरि यो समस्या आएको हो। अब मेरो चाहिँ नि के भनाइ हो भने कोर्टले निर्णय गर्यो, त्यो स्टे अर्डर दिएको छ, राजनीतिक दलका नेताहरू उसमा गए हुन्छ, सुप्रिम कोर्टमा पुनरावलोकन गरिकन भ्याकेट गर भनेर गए हुन्छ, होइन?
तर त्यो गएकोदेखि यता त काम लगालग अघि बढिरहेछ नि त।
होइन होइन, काम हुँदैछ, स्टे अर्डर छ होइन।
अब भोलि
अब यसलाई भ्याकेट गर्न भनेर जान्छ, भ्याकेट गर्छ गर्दैन, के छ कसो छ, तर सुप्रिम कोर्टको न्यायाधीशले त व्याख्या गरिदिया हो खालि, यस्तो छ है भनिकन, होइन?
होइन, अन्तरिम संविधानको धारा 38, 138 र 82मा त्यो लेखिएको हुनाले हाम्रो संविधानको व्याख्या गर्ने आधिकारिक निकाय सर्वोच्च अदालत भएको हुनाले उसले यो भएको हुनाले यसलाई सम्बोधन गर भनेर भन्यो।
138 138 गर्यो
तर त्यसको जवाफै नदिई एज अ सभामुखदेखि विभिन्न जिम्मेवार मानिसहरू जसरी बोलिरहनु भएको छ र गतिविधि जसरी अघि बढिरहेछ नि, यसले त ठुलो टसल पो निम्त्यायो त।
होइन, बुझेँ। त्यसले झन् टकराव निम्त्याउँछ त, धेरै ठुलो टसल हुन्छ हेर्नुहोस् अहिले। र त्यो टसलको मुख्य कारक राजनीतिक दलका शीर्ष नेताहरू नै हुन् भनेर मैले अघि 2.5 वर्ष पहिलेको घटनालाई उद्धृत गरेँ। त्यसपछिका निर्णयहरू हुँदै हेर्दै जानुहोस् न, यो टसल चल्दै जान्छ जस्तो लाग्छ। हुँदा हुँदा मधेस आन्दोलनपछि एउटा सौहार्दपूर्ण वातावरणमा हामीहरू अगाडि बढिरहेका थियौँ, होइन? पहाडे मधेसीको बिचमा एउटा राम्रो रिलेसन डेभलप भइसकेको थियो। सञ्चार माध्यममा, छापाहरूमा तपाईँको अलिकति सिनियर शीर्ष नेताहरूबाट राष्ट्रपति पनि मधेसी, प्रधान न्यायाधीश पनि मधेसी, तपाईँको निर्णय गर्ने न्यायाधीश पनि मधेसी, तपाईँको रिटकर्ता र वकिलहरू पनि मधेसी भनेर बोल्न हुन्छ? यसले देशलाई कहाँ पुर्याउँछ भन्नुहोस् त? भोलिको दिनमा, आजको 15 दिनपछि या 20 दिनपछि नयाँ प्रधान न्यायाधीश आउँदै हुनुहुन्छ, उहाँ पहाडै मूलको हुनुहुन्छ, हो? उहाँले कुनै पहाडै मूललाई न्यायाधीशलाई कुनै निर्णय गर्न दिनुभयो भने त्यो निर्णय मधेसको विरुद्ध भयो या मधेसीहरूको विरुद्ध भयो भने अनि मधेसीहरूले पनि त्यही कुरा भन्ने, यो दुइटै गलत हुन्छ, हो कि होइन भन्नुहोस् त? यसले के देखाउँछ भने हामीहरूको मानसिकता हाम्रो अनुकूल भयो भने ठिक, होइन भने बेठिक, कोर्ट एकदम खराब भयो अहिले। यस्तो पनि हुन्छ। यसरी तपाईँ राजनीति गर्नुहुन्छ? यो तरिका त भयो नि त राजनीति गर्ने।
यो किन गरेको? यो नेतृत्व पङ्क्ति पढे लेखेको पनि छ, नबुझेको पनि होइन, तर जाना जान यस्तो भइरहेछ। यसको अर्थ पोलिटिक्सलाई अन्यत्र मोड्ने, कुनै अन्य ढङ्गले केन्द्रित गर्न कुनै एउटा त्यस्तो मुभ हुन खोज्या त होइन।
अब त्यसरी त म भन्न सक्दिनँ होइन, तर एकदमै त्यो उहाँहरू लडेर भिडेर लोकतन्त्रको लागि जिन्दगी दिएर आउनुभएका व्यक्तिहरू हुनुहुन्छ होइन।
के हो यो?
त्यो पनि होइन कि उहाँहरू त्यसै माथिबाट टिपेको त होइन नि कसैले, जो पनि शीर्ष नेताहरू जो पनि हुनुहुन्छ सबै टिपेर आएका त होइनन्। तर किन भइरहेको छ यो भन्ने कुरा हामीहरूले अब वास्तवमा रिसर्चै गर्नुपर्ने आवश्यकता छ। अलिकति मेरो अनुकूल भयो भने हामीहरूले एट्याक गरिहाल्छौँ अर्कोलाई, ए किन भयो, त्यसको नेगेटिभ पोइन्ट पोजिटिभ पोइन्ट सबै हेर्नु पऱ्यो नि।
डाक्टर साहबको यो कुरा सुन्दा के बुझिन्छ भने दुईटा विषय, या त संविधान जारी हुने सम्भावना देखिन तत्काल, या संविधान जारी भयो भने पनि त्यसले ठुलो एउटा उल्टो अवस्था सिर्जना गर्छ, रक्तपातमा मुलुक जान सक्छ र यसले इम्प्लिमेन्टेसनमा चाहिँ प्रब्लम क्रिएट गर्छ भन्ने यस्तो अर्थ लाग्छ।
हो, मैले के
डाक्टर साहब र म बिचको कन्भर्सेसनले त्यो देखाउँछ।
रक्तपात त म होइन, रक्तपात त म भन्दिनँ होइन, तर मैले भने नि अघि पनि भने, अहिले फेरि रिपिट गर्दैछु, मधेसी सभासदहरू अत्यन्त न्यून छन् अहिले, माने जसको कुरा सुनिरहेका छैन सभासदहरूको। तर मधेसी जनता त छन् नि, जनजातिहरू त छन् नि बाहिर बसेका, होइन? तपाईँको माओवादीहरू माने जसले संविधान सभामा भाग लिएन उहाँहरू त हुनुहुन्छ नि बाहिर, उहाँहरूको विचार नलिकिन, उहाँहरूको सोच नलिकिन, जनताको विचारै नलिकिन अगाडि गयो भने द्वन्द्व चाहिँ नै निम्तिन्छ। र इम्प्लिमेन्ट गर्नलाई जति सजिलो गरी उहाँहरूले सोचिरहनु भएको छ नेताहरूले भइहाल्छ भनिकन हामीहरूको 93% छ संविधान सभामा भनेर त्यो गलत हुन्छ भन्ने मलाई लाग्छ। तपाईँ you're right, रक्तपातै हुन्छ भनेर चाहिँ नि म भन्दिनँ।
एज अ आम रूपमा बुझ्दाखेरि डाक्टर शेखर कोइराला नेपाली काङ्ग्रेसको एउटा सम्भावना भएको व्यक्ति र आगामी दिनमा मैले यो अन्यथा हुँदैन यो बोल्दा तपाईँ पार्टीको त्यो शिखर चुम्ने कसरतमा हुनुहुन्छ र कोइराला परिवारको एउटा उत्तराधिकारी एज अ नेपाली काङ्ग्रेसको जो पुरानो इतिहास छ त्यो कोइराला परिवार सँगसँगै जोडिएर आएको छ प्रजातान्त्रिक आन्दोलनको क्रममा पनि। डाक्टर शेखर कोइराला यो दृष्टिकोण राखिरहनु भएको छ भने यहाँलाई नेपाली काङ्ग्रेसको मूलधारको प्रतिनिधित्व गर्ने एउटा नेताको रूपमा पनि त्यसरी बुझ्ने गरिन्थ्यो। त काहीँ न काहीँ कोइराला परिवारभित्र पनि अलिकति टसल छ कि के हो भन्ने पनि त्यस्तो अर्थ लाग्न थाल्यो नि त डाक्टर साहब।
होइन होइन
किनभने एज अ सुशील कोइराला पछि कसले त्यो काङ्ग्रेसको त्यो स्थान ग्रहण गर्ला, डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला अथवा सुजाताको पनि कसै कसैले नाम लिन्छन्, ग्रहण गर्लान् कि भन्ने भएको क्रममा यहाँले जुन कुरा बोल्नुभयो यो काहीँ न काहीँ केही समस्या छ कि क्या हो?
होइन, समस्या केही पनि होइन। हेर्नुहोस्, म नेपाली कङ्ग्रेसलाई अझ लोकतान्त्रिक बनाउन खोजिरहेको छु, छाडातन्त्र होइन, अहिले छाडातन्त्र भइरहेको छ, लोकतान्त्रिक हिसाबले अगाडि बढौँ भन्ने हाम्रो भनाइ। दोस्रो कुरा, संविधान तपाईँले प्रस्तावना पढ्नुभयो भने कतै पनि गन्ध आउँदैन यो चाहिँ डेमोक्रेटिक कन्स्टिट्युसन हो भनिकन। प्रस्तावना भित्र छ, छैन भन्दिनँ म, प्रस्तावना पढ्नु भने कतै पनि छैन। जस्तो प्रस्तावनाकै कुरा फेरि गर्छु, सामन्ती निरङ्कुशता एकीकृत व्यवस्थाको माने अन्त गर्दै भनेर लेखेको छ होइन। मेरो सोचाइमा हामीहरूले हामीहरूलाई नै भन्दैछौँ जस्तो लाग्यो मलाई। मैले यो कुरा मसौदा समितिमा पनि उठाएको थिएँ, किनभनेदेखि राजतन्त्रको अन्त भइसकेपछि सामन्तवादको अन्त भइसक्यो, निरङ्कुशताको अन्त भइसक्यो होइन, एकात्मक राज्यबाट हामीहरू सङ्घात्मक राज्यमा जाने एकीकृत उसमा गइसक्यो हामी, माने सङ्घात्मक उसमा जाने भनेर निर्णय गरिसकेका छ। र 63 सालमा हामीले संविधान बनायौँ, अन्तरिम संविधान, र त्यसको रेप्लिकेट हामीहरूले अब बन्ने संविधानमा पनि त्यो लेख्दैछौँ। कति हास्यास्पद छ भन्नुहोस् त।
भनेपछि ब्रह्माले प्राणी जगतमा सबभन्दा उत्कृष्ट बनाउँछु भनेर अन्तिम प्रयास गर्दा गर्दा त्यो ऊँट बने जस्तो त्यो संविधान त्यो ऊँट
उठ बन्यो, म त्यस्तै देख्दैछु होइन। त्यो यो कुराहरूलाई, गलत कुराहरूलाई नेपाली कङ्ग्रेसले पनि गलत गरेको छ भने गलत छ भनेर हामीले भन्न सक्नु पर्यो। नत्र भए के हुन्छ भने म पनि एउटा त्यो भिड, नेपाली कङ्ग्रेसको भिडमा म पनि एउटा शेखर कोइराला भएर निस्किन्छु, म भिडभन्दा अलग हुन चाहन्छु। तिमीले गलत गरिरहेका छौ, म जस्तो मानिसहरूले वान गर्दैछ है, नेपाली कङ्ग्रेसमा यस्ता व्यक्तिहरू पनि छन्, म मात्रै होइन, धेरै छन् यस्ता व्यक्तिहरू जसले वान गर्दैछन् तिमीहरूलाई भनेर भन्नु पऱ्यो परेन?
पार्टी सभापति
पार्टीको वाचडगको रूपमा हामीहरूले हेर्नु पऱ्यो परेन? हामीहरूले
त पार्टी सभापति यो मुलुकको प्रधानमन्त्री यहाँको आफ्नो घर परिवारको व्यक्ति हुनुहुन्छ कि यहाँहरूबिच यस्तो यस विषयमा डिस्कस छलफल कुराकानी हुँदैन, यो विषय राख्नुहुन्न यहाँहरू?
एकदम होइन, राख्छौँ, उहाँ सुन्नुहुन्छ, रियाक्सन दिनुहुन्न, उहाँको त्यो होला, त्यो तरिकाले हिँड्नुहुन्छ उहाँ, तर सुन्नुहुन्छ कुराहरू हाम्रो।
तर यसको अर्थ त के लाग्यो भने नि डाक्टर साहब, उहाँ नेतृत्वको लागि अयोग्य छ भन्ने अर्थ लाग्यो नि त, किनभने डेमोक्रेटिक वेमा पनि पार्टी गएको छैन।
होइन, म त्यो पनि भएन। एउटा कुरा होइन जीवरामजी, एउटा कुरा यसो मैले धेरै ठाउँमा सुनेको छु होइन, प्रधानमन्त्रीजी अयोग्य हुनुभयो, चलाउनै सक्नु भएन। एउटा विचार गरौँ त, यो देशको सबभन्दा ठुलो पार्टीको सभापति त्यसै त बनेन होला कोही व्यक्ति। पार्लियामेन्ट्री पार्टीको लिडर भएर उहाँ प्रधानमन्त्री हुनुभयो, त्यसै त बन्दैन नि त होइन। त्यसकारण उहाँ मलाई लाग्दैन उहाँ अयोग्य हुनुहुन्छ भन्ने, तर उहाँले म्यानेज गर्न सक्ने माने तपाईँको त्यो हरेकको कोठरी हुन्छ, small coterie, big coterie, whatever it is होइन, या सेक्रेटेरिएट हुन्छ भनौँ, त्यसलाई कोठरी नभनौँ, सबैको हुन्छ, त्यो नेचुरल हो त्यो। त्यहाँ गहन छलफलहरू भएको छ जस्तो लाग्दैन।
यसको अर्थ चाहिँ के भने डाक्टर साहब चाहिँ त्यो कोठरीभन्दा बाहिर हुनुहुन्छ भन्ने
होइन, म बाहिर र भित्रको कुरा गरिरहेको छैन, म पनि हुन्छु, म पनि त्यहाँ गएको बेलामा म बसै भन्नुहुन्छ, कुरा सुन्नुहुन्छ, कोठरीसितै कुरा गर्दा पनि सुन्नुहुन्छ होइन, हाम्रो कुरा सुन्नुहुन्न भन्ने होइन, सुन्नुहुन्छ, राम्रै गरी सुन्नुहुन्छ। यस्तो छैन कि ए बेकार भनेर भन्नुहुन्न उहाँ, तर अयोग्य भन्न मिल्दैन भन्न खोजेँ मैले। जो मान्छे देशको प्रधानमन्त्री भयो, जितेर आएर प्रधानमन्त्री भएको छ, जो मान्छे जितेर आएर सभापति भएको छ, उसलाई अयोग्य कसरी भन्ने हामीले, त्यो भन्न खोजेँ।
होइन। डाक्टर साहबको ठाउँबाट त झनै मिलेन, तर यता रिजल्टको मात्रै विषयको हामीले कुरा गरे।
होइन होइन, त्यसरी होइन,
डाक्टर साहबको म अब ध्यान नै यो अहिले केही मधेस केन्द्रित दल र केही जनजातिहरू र यहाँकै पार्टीभित्रका विमलेन्द्र निधिजीको पनि प्रतिक्रिया आएको छ, डाक्टर अमरेश कुमार सिंहको नि आएको छ, चित्रलेखा यादव लगायत कतिपय काङ्ग्रेसभित्रै बिट्रे हुन सक्ने यदि यही 16 बुँदे अनुकूलै संविधान जारी भयो भने, करेक्सन भएन भने त्यो कुरा आइरहेछ। यो बारेमा डाक्टर साहबको दृष्टिकोण सुनौ न,
होइन, मेरो त होइन, मेरो के छ भने कोर्टको निर्णयलाई पर्खौँ। अहिले त स्टे अर्डर मात्रै छ, हामीहरूले पनि भेकेट गर्नलाई, पुनरावलोकन गर्नलाई कोर्टलाई दिउँ होइन।
समय कुर्नु पर्यो।
अब कहिले दिनुहुन्छ उहाँहरूले त्यो आफ्नो ठाउँमा छ, हामीहरूको सरोकारको विषय भएन। तर एउटा कुरा के छ भने कोर्टलाई बाइपास गरिकन सङ्घीयता 8वटा प्रदेश भनेर नामाङ्कन र सीमाङ्कन गर्दाखेरि मधेसी जनता या मधेस केन्द्रित दल होइन पक्कै पनि रुष्ट भएका छन्। 8वटा बनाइदिउँ न, हामीहरूले जब 8वटा भनिसक्यौँ भने कुन 8वटा हो भन्ने कुरा किन लुकाउने? होला अलि दिन तपाईँको विवाद होला, तर यो हो 8वटा भनेर हामीहरू गयो भइहाल्यो नि, त्यसमा किन हामीहरूले विवाद गरिरहेका छौँ मैले बुझेको छैन। र
नाम चाहिँ प्रदेश सभाले गरोस् ठिकै छ, तर सिमाना छुट्याउँ भन्न खोज्नु।
होइन, नाम पनि अहिले 1 2 3 4 5 8वटासम्म नामै एक राखिदियो होइन, 8वटा गरिदियो र यसको अन्तिम निर्णय चाहिँ नि प्रदेश सभाले गर्नेछ भनेर भनिदिए पनि हुन्छ होइन। जस्तो कोर्टको निर्णय छ प्रदेश नामाङ्कन र सीमाङ्कन चाहिँ नि गर्नुपर्छ भनिकन अहिले टाइम छ नि त, अहिले 1-1.5 महिना 2 महिना टाइम छ नि त संविधान आउनलाई होइन। हामीहरूले छलफल गरिकन आयोग बनाइदिउँ छिटो र संविधान सभाले नै गर्न सक्छ नि त। विज्ञहरूको आयोग बनाइदियो, संविधान यो 8वटा बनाउने भन्ने निर्णय भइसकेपछि कुन 8वटा भन्ने त्यति हामीहरूले कल्पना गर्न सक्दैनौँ, उनीहरूले विज्ञहरूले गर्न सक्दैन। किन यसमा कन्जुसी गरिराखेको?
यदि
यसले भोलि द्वन्द्व निम्त्याउँछ भन्ने कुरा उहाँहरूले किन रियलाइज नगर्नुभएको? मेरो प्रश्न त्यो चार दलका नेता, शीर्ष नेताहरूलाई हो। सबै शीर्ष भनेको सुशील दा, राम, यो के प्रचण्डजी, ओलीजी र उहाँ मात्रै होइन, जो बस्नुहुन्छ त्यो टोली टिममा उहाँहरूलाई भनेको मैले।
अब यो त 16 बुँदे सहमति गर्नु पूर्व नै यो विषयमा छलफल हुनुपर्थ्यो। अब यो त अप्ठ्यारो अवस्थामा पो जाने।
अप्ठ्यारो अवस्थामा गयो। मैले भनेको नेता हुन सजिलो छ, राजनेता हुन गाह्रो छ नि त। डिसिजन गर्नु पर्यो, डिसाइसिभ हुनु पर्यो नेताहरू, शीर्ष नेताहरू डिसाइसिभ भने यो 8वटा प्रदेश हो, ल सीमाङ्कन यसरी गर्ने भनेर भनिदिए भइहाल्यो नि।
मुलुकको खोजी नै त्यस्तो।
आखिर जिल्ला मुलुकले खोजेको पनि त्यही छ, जिल्लालाई नटुक्र्याउँ होइन, जिल्लालाई नटुक्र्याइकन अगाडि जान सकिन्छ। 8वटा प्रदेश यो हो भनेर भनिदिए हुन्छ, नम्बर 1। नम्बर 2, जातीय प्रदेश माने नाम राख्दाखेरि 1 2 3 4 5 6 7 8 राखिदिउँ अहिलेलाई, र हाललाई त्यो हुन्छ। प्रदेश सभाले गर्छ निर्णय, त प्रदेश सभाले गर्ने हो अन्तमा त,
मधेसी र केही जनजातिले भनेको मुद्दालाई सम्बोधन नगरिकन, यहाँले भने जस्तो विषयलाई पनि सम्बोधन नगरिकन, त्यसको चित्त बुझ्दो निरूपण नगरिकन अघि बढियो भने त्यो संविधान कार्यान्वयन हुन सक्दैन, मुलुकमा अर्को अवस्था सिर्जना हुन सक्छ। यहाँको निष्कर्ष त्यही हो नि त।
मलाई त्यो लाग्छ। अर्को तपाईँको अहिले यो नागरिकतामा पनि अलिकति विवादहरू आइरहेको छ होइन। नागरिकताको विवादमा चाहिँ नि कसै कुनै आमाको कोखबाट जन्मियो होइन, अब आमा र बाबु नेपाली नागरिक हुनुपर्छ भनेर भनेको छ। मेरो सोचाइ चाहिँ नि आमा र बाबु अबको जमानामा नराखेर आमा वा बाबु नेपाली नागरिक हुनुपर्छ भनेर भने हुन्छ। त्यो एउटा ठुलो विवाद आइरहेको छ अहिलेको अन्त हाम्रो ड्राफ्टिङ उसमा पनि है।
यसमा मैले डाक्टर साहब अलिकति काउन्टर मात्रै गरेको थिएँ। एखाले अलि रिजिड ढङ्गले प्रस्तुत हुने मानिसको भनाइ के देखिन्छ भने त्यसो गर्दा हाम्रो मुलुकको जो राष्ट्रियता जुन अवस्थामा छ, जो कमजोर अवस्थामा रहिरहन सक्ने हाम्रो यो जियो जो सिचुएसन पनि त्यस्तो भएको हुनाले त्यसले गर्दा हामी न्यून हुन सक्छौँ, हामी सानो सङ्ख्या बन्न सक्छौँ, विदेशीको वर्चस्व बढ्न सक्छ भन्ने दृष्टिकोण राख्ने पनि छ।
त्यसलाई रोक्ने उपाय छ, त्यसलाई सुन्नुहोस् न, सुन्नु न, होइन होइन, त्यसो भए किन भन्नु तपाईँको पुरुष र महिलाको हक बराबर छ भनेर,
कन्ट्राडिक्ट भयो कि त्यहाँ भन्ने अनि नदिने।
होइन? एकातिर चाहिँ नि ज्वाइँ जुन आउँछन् उनीहरूलाई 15 वर्ष लगाएको छ, न अङ्गीकृत नागरिकता लिनलाई 15 वर्ष लगाएको छ। बुहारी चाहिँ नि यति इम्पोर्टेन्ट भयो कि उसलाई आएको भोलिपल्ट नागरिकता दिने, दुइटैलाई बराबर गरिदिउँ, 5-5 वर्ष राख्ने हो कि 2-2 वर्ष राख्ने हो कि बराबर गरिदिउँ पुरुष र महिलालाई, होइन? एक तर भन्दैछु म, अङ्गीकृत पाएका नागरिकहरूले 10 वर्ष राज्यको कुनै पनि निकायमा चुनाव लड्न नपाउने भनेर भनिदियो भने धेरै समस्या समाधान हुन्छ कि हुँदैन? स्वीकार्य छैन यो कुरा। मैले त यो कुरा मसौदा समितिमा, यो मेरो सोचाइ हो, यो हाम्रा नेपाली कङ्ग्रेसमा पनि विवाद छ, अन्य साथीहरूमा पनि विवाद छ, अन्य दलहरूमा पनि विवाद छ, मानिरहनु भएको छैन। तर अङ्गीकृत नागरिकले राज्यको कुनै पनि निकायमा, कुनै पनि निकाय, यो यसलाई इम्फसाइज गर्दैछु म, किनभने प्रधानमन्त्री सभामुखहरू लड्न त पाइँदैन भनेको छ 10 वर्षलाई, त्यो होइन। अङ्गीकृत नागरिक भएको व्यक्तिले 10 वर्षसम्म कुनै पनि निकायमा चुनाव लड्न पाइँदैन या 5 वर्षसम्म चुनाव लड्न पाइँदैन भनेर भन्यो भने त्यसले धेरै प्रब्लम समस्याहरू समाधान गर्छ, गर्दैन? र हामीहरू कसरी हेर्दैछौँ भने नागरिकताको प्रश्नमा दक्षिणलाई मात्रै हामी विचार गर्दैछौँ, उत्तरलाई विचार गरिरहेका छैनौँ। उत्तरबाट पनि त आइरहेका छन् नि त, होइन? अब त त्यो छैन पहिले यस्तो। युरोप अमेरिकाबाट पनि बिहा गर्ने बुहारीहरू ल्याइरहेका छन्, फटाफट आइरहेका छन्, हो कि? अब यसलाई विचार नगरिकन खालि हामीहरूको सोच चाहिँ नि दक्षिण दक्षिण दक्षिणतिर गइरहेको छ क्या, त्यो गलत हो भन्छु म।
यसको अर्थ हामी हरेक विषयमा गम्भीर ढङ्गले छलफल गरिरहेका छैनौँ र समस्या सिर्जना गर्दैछौँ,
गरिरहेका छैनौँ, समस्या सृजना भइरहेको छ,
भइरहेको छ। म डाक्टर साहबसँग अब अन्तिम अन्तिमतिर आइसकेँ कि लामै कुरा गरिसकियो। काङ्ग्रेसको महाधिवेशन यो हुन्छ भदौमा?
हुन्छ, हुनुपर्छ। अब अलिकति क्रियाशील जिल्ला जिल्लामा क्रियाशीलहरूको विवाद छ केही जिल्लाहरूमा, त्यो जिल्ला त्यो क्रियाशीलको विवाद टुङ्ग्याउँदै पनि हुनुहुन्छ उहाँहरूले।
अनि त्यो सभापतिको क्यान्डिडेटमा एकातर्फ सुशील कोइरालाको नि कुरा सुनिया छ, अर्कातर्फ शेरबहादुरजीको कुरा आइरहेछ कि, अथवा काङ्ग्रेसमा मेन स्ट्रिम भन्नुहोस् न, मेन स्ट्रिममा डाक्टर साहब चाहिँ के दृष्टिकोण राख्नुहुन्छ? डाक्टर साहब आफै पनि केही क्यान्डिडेट बन्दै हुनुहुन्छ कि?
अब हेर्नुहोस्, म मेरो होइन बुझेँ होइन, यसमा के छ भने म नेपाली कङ्ग्रेसका सिनियर साथीहरूसित, नेपाली कङ्ग्रेसका जिल्ला जिल्लाका साथीहरूसित
मैले किनभने यो आम दर्शकको यो जिज्ञासा पनि भएको हुनाले मैले यो विषय उठाइदिएँ।
छलफलमा छु र त्यो छलफलबाट म निष्कर्ष त मैले निकाल्ने हो, होइन? कुन पोस्टमा जाँदा उपयुक्त हुन्छ भन्ने कुरा
डाक्टर साहब अहिले निष्कर्षमा पुग्नु भएको छ।
अहिले म पुगिसकेको छैन, टाइम लाग्छ, अलिकति अझ टाइम लाग्छ। र त्यो पुगिसकेपछि म सञ्चार माध्यमैको बिचमा आएर तपाईँहरूको माझमा आएर भन्छु। यसमा म कुनै सुशीलदाको खेमा या शेर्बाजीको खेमा, अहिले रामचन्द्रजी पनि उठ्छु भनिरहनु भएको छ, उहाँहरूको खेमा म लागेरै जित्नुपर्छ भन्नेमा विश्वास पनि गर्दिनँ।
महाधिवेशन चाहिँ भदौमै हुन्छ त डाक्टर साहब, भदौसम्म भित्रमा, किनभने पहिले घोषित त त्यही हो।
अब हेर्नुहोस् के छ भने त होइन, समस्या कहाँ छ भने तपाईँको यो अहिले भूकम्पले गर्दा 14 जिल्ला जुन अति प्रभावित जिल्लाहरू भए ती जिल्लामा समस्या हुन्छ कि भन्ने मलाई लाग्छ। किनभने अब त 14 गते असाढपछि त हाम्रो जिल्ला अधिवेशन, गाउँ अधिवेशनहरू सुरु हुन्छ होइन, बर्खाको एकदम मिड बर्खामा हुन्छ, भूकम्पपछि तपाईँको पहिरो जाने डरहरू हुन्छ। त्यो समस्यालाई कसरी म्यानेज गर्ने अझ छलफलैको क्रममा छ। तर महाधिवेशन रोकिँदैन भन्ने मलाई लाग्छ, रोक्न पनि हुँदैन।
त एक खालेले के दृष्टिकोण बनाइरहेछन् भने सुशील कोइराला त्यो महाधिवेशनसम्म झन्डा, राष्ट्रिय झन्डा बोकेरै जाने इच्छामा हुनुहुन्छ भनेर भने त झन्डै मेल खाने भयो नि त। डाक्टर साहबले यो तत्काल संविधान जारी गर्नु हुँदैन, पब्लिकमा जानुपर्छ भन्ने, मतलब इभेन्टले, डाक्टर साहबको एउटा प्र्याक्टिकल एनालाइसिस छ, तर इभेन्टले त प्रधानमन्त्री त त्यहीँसम्म पुग्ने अवस्था देखिने भयो नि त।
होइन, यसरी हेर्नुहोस् कि नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनावहरू, नेसनल चुनावहरू भयो नि। 51 सालमा चुनाव भयो, गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस दोस्रो स्थानमा आयो। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्राध्यक्ष हुनुहुन्थ्यो 64 सालको चुनावमा, संविधान सभाको पहिलो चुनावमा नेपाली कङ्ग्रेस दोस्रो स्थानमा आयो। नेपालको झन्डा हल्काएर मात्रै सबै कुरा हुन्छ भन्ने सोच राख्नु नै गलत हो भन्छु।
म डाक्टर साहबलाई अब कार्यक्रमको अन्त्यमा एउटा प्रश्न, किनभने हामी टाइम लिइसक्यौँ, यो नयाँ नेतृत्व मतलब सरकारको नेतृत्व ह्यान्डओभर हुनासाथ यो इलेक्सन, रिइलेक्सन, राष्ट्रपति, उपराष्ट्रपति, सभाध्यक्ष अनि उपसभा सेकेन्ड म्यान संविधान सभाको यो कुरा पनि आइरहेछ, यो के सहमति भए विषय हो डाक्टर साहब?
होइन, उहाँहरूले त्यही त भने। अब हेर्नुहोस्, संविधान बनाउने कुरामा 16 बुँदे बन्दाखेरि सहमति भयो भन्ने कुराहरू आइरहेको छ होइन, तर यसमा मेरो आफ्नो धारणा छ, यो अहिले यस्ता कुराहरू गरेको भए पनि, छलफलमा उहाँहरूको बिचमा आएको भए पनि सञ्चार माध्यममा आउनु हुँदैन थियो भन्ने मेरो सोचाइ। यसले उहाँहरूको कद घटाएको छ। दोस्रो कुरा, अहिले जुन आइरहेको छ नि को प्रधानमन्त्री, को सभापति, को राष्ट्रपति भनेर, मेरो आफ्नो सोचाइ छ, म गलत पनि होला। कुनै विश्वको कुनै पनि लोकतान्त्रिक मुलुकमा कार्यकारी प्रधानमन्त्री भइसकेका व्यक्ति राष्ट्रपतिको उम्मेदवार बन्न हुँदैन, किनभने राष्ट्रपतिले इम्युनिटी पाउँछ, छुट पाउँछ होइन। कार्यकारी प्रधानमन्त्री भइसकेको व्यक्ति अख्तियारमा पनि जान सक्छ, सुप्रिम कोर्टमा पनि जान सक्नुपर्ने हुन्छ, गरिमा कायम रहन सक्दैन भन्ने मेरो मान्यता हो।
त्यो गरिमा कायम रहन सक्दैन।
त्यसकारण पूर्व प्रधानमन्त्रीहरू र बहालवाला प्रधानमन्त्री राष्ट्रपतिको उम्मेदवार हुनु हुँदैन भन्ने मेरो मान्यता।
डाक्टर साहब, अरू विषय पनि यहाँसँग कुरा हुन सक्थ्यो, तर तपाईँ र म 50 मिनट कुरा गरिसक्यौँ, त्यस कारणले मैले आज कार्यक्रम यतिमै अन्त्य गरेँ। कार्यक्रममा आइदिनु यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर शेखर कोइराला, नेपाली काङ्ग्रेसका नेता तथा सभासद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।